जाँदै गर्दा दलितहरूलाई यो देशमा प्रधानमन्त्री त स्वीकार्दैन नि त, पहिलो कुरा। पावरफुल मन्त्रालय गृहमन्त्री त दिँदैन नि त, दिए पनि सामान्य मन्त्रालय दिन्छ। तैपनि सामान्य मन्त्रालयको लागि विभिन्न षड्यन्त्र गरेर विभिन्न तपाईँको होडबाजी गरेर त्यसरी चिप्ल्याइयो, एउटा एकजना व्यक्तिलाई विभिन्न प्रकारको एउटा झुटा लान्छना लगाइयो, त्यो त सत्य साबित भएन नि त सर। त्यसरी तपाईँको लेख्न मिल्दैन नि त, अनलाइन खबरले पनि त्यसरी लेख्न मिल्दैन। साँच्चीकै इन्भेस्टिगेट गरेर सत्य तथ्य के हो त्यो बुझेर लेख्दाखेरि यहाँ त कानुन छ त सर, कानुनभन्दा त कोही माथि छैन।
मान्छेको शरीर त हत्या भइसक्यो, अब माफी मागेर के काम?
छैन, माफी माग्यो भने उहाँलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। त्यस्ता तपाईँको एउटा झुटा समाचारले गर्दा भोलि बिहान तपाईँको अन्यत्र मान्छेहरूलाई पनि प्रभावित पर्न सक्छ, अन्यत्र मान्छेहरूलाई पनि चिप्ल्याउन सक्छ। त्यसको लागि म के भन्न चाहन्छु भने तपाईँहरू मिडिया साथीहरू देशको राज्यको चौथो अङ्ग हो, अलिकति सत्य तथ्य बुझेर अनि त्यस पछाडि सम्प्रेषण गर्दा एकदमै राम्रो हुनेछ।
कि खगेन्द्र सुनार व्यक्ति विशेषलाई टार्गेट गरेको हो, अरू दलित भएको भए राम्रो हुन्थ्यो, स्वच्छ छवि भएको भन्ने पनि हो कि?
होइन, यस्तो हो, खगेन्द्र सुनार भनेको एउटा आत्महिम्मत भएको मान्छे, जुन दलितको लागि तपाईँको 45 दिनसम्म नेल आन्दोलन, जुनै तपाईँको शरीरभरि जन्जिरै जन्जिरले बाँधिएर हामीले यसरी बाँधिएको छ हिजोको दिनदेखि दलितलाई, जुन पितमा छ दलितहरू पितमै धुलो पिठो भएको छ, पाइला पाइलामा अन्याय अत्याचार छ। हेर्नुहोस्, दलितहरूलाई सजिलै तरिकाले यहाँको यो मनुवादी सरकारले स्वीकार्दैन। त्यस भएको कारणले गर्दा अब हामीलाई अत्याचार भयो, अन्याय भयो, यसको विरुद्धमा हामी 21औँ शताब्दीमा आउँदा पनि कति हेप्पिने च्याप्पिने कति न्याकिने र प्रत्येक जिल्ला जिल्लामा दलितको घटनाहरू घटिरहेछ, दलितहरू असुरक्षित छन्। त्यसको विरुद्धमा अब हामी टप लेभलमा गएर राज्यको ओहदामा पुगेर राज्यको पद प्रतिष्ठामा पुगेर अब हामी टप लेभलबाट सडकदेखि सदनसम्म कसरी हुन्छ हामीले दलितको आवाज सम्प्रेषण गरेर दलितलाई समतामूलक समाज बनाउनुपर्छ भनेर संविधानमा सबै कुराहरू स्पष्टीकरण लेख्दा पनि त्यो व्यवहारमा कार्यान्वयन छैन। दलित र त्यसको
भने खगेन्द्र सुनारको बारेमा बहुविवाहको कुरा आएको थियो, अनलाइन खबरले माफी मागेको छ, गल्ती भयो, बहुविवाहको कुरा रहेनछ, हामीबाट गल्ती भयो भने अनलाइन खबरले आज माफी मागेको अवस्था पनि छ फेरि।
होइन, त्यो अब अनलाइन खबरले कति इन्भेस्टिगेट गरेर उहाँले एउटा त्यसरी लेख्नुभयो। अनि त्यस पछाडि अब यहाँ एउटा नेपालको सन्दर्भलाई हेर्ने क्रममा अहिलेको जुन मन्त्रीहरू छन् होइन, मन्त्रीहरूलाई सिफारिस गरेको छ, पक्कै पनि मन्त्रीहरूले केही न केही तपाईँको कमी कमजोरी नगरेर त उहाँहरू त तटस्थ रूपले एउटा त्यसरी मन्त्री त हुनुभएको छैन। अब खगेन्द्र सुनारले काम गर्ने क्रममा मान्छेबाट केही न केही बाई मिस्टेक हुनसक्छ होइन, त्यसलाई कसरी करेक्सन गर्न सकिन्छ, त्यो तरिकाले जान सकिन्छ।
त्यही नै मन्त्रीको नाम, थुप्रै मन्त्रीको नाम आयो, बब्लु गुप्ताको नाम आयो, उनी मन्त्री भइहाले फ्याट्टै होइन, दौरा सुरुवाल लगाएर शपथ खाइहाले मन्त्री भइसके, युवा तथा खेलकुद मन्त्री। तर खगेन्द्र सुनारलाई चाहिँ बिच बाटोमा रोकियो।
यस्तो छ, अब यहाँ अलिकति दलितहरूलाई दलितहरूको विज्ञता योग्यता क्षमता नदेख्ने यो मनुवादी सरकार भन्छु म। एउटा दलितले सामान्य कमी कमजोरी गरे पनि हिजोको दिनमा मान्छेले तपाईँको देशै कङ्गाल बनाइसके, शासकहरूले 35 वर्षसम्म राज गरेर कङ्गाल बनाए जुन प्रकारको थियो, अहिले दलितको मान्छेलाई एउटा माथि बनाउनु पर्छ भने टप लेभलमा लियो, जुन अहिले मिडिया साथीहरूले गर्दा अहिले उहाँलाई त्यसरी चिप्ल्याइयो होइन, भनौँ सन्दर्भ
नै खगेन्द्र सुनार भनेको अराजक व्यक्ति हो, सडकमा आएर कराउने मात्रै हो, आन्दोलन मात्रै गर्ने हो, उसले समाजको लागि के योगदान दिएको छ भनेर प्रश्न गर्ने पनि देखियो।
होइन, अराजकता होइन, उहाँले एउटा दलित उत्पीडितको एउटा दबिएका छन्, हेपिएका छन्, उहाँको विरुद्धमा बोल्दै गर्दा उहाँलाई पागल भन्छन् कसैले होइन, अराजकता भन्छन्।
न्यायाधीश विरुद्धै बोलेको देखियो नि त खगेन्द्र सुनारले, होइन?
होइन, किनभने एउटा दलितमती
अदालतमा आगो लाउनुपर्छ जस्तो अभिव्यक्ति पनि दिएको सुनियो।
म भन्दैछु दिनानुदिन दलितहरूका घटना घटिरहेका छन्, दलितको विरुद्धमा आवाज उठाउँदै गर्दा दलितले न्याय पाउनुपर्छ भन्दै गर्दा मान्छेलाई एउटा अराजकता भन्छ, अनि एउटा तपाईँको एउटा पागलै भन्छ, अनि त्यस पछाडि खगेन्द्र सुनार त गल्ली गल्ली चोक चोकमा तपाईँको दलितको आवाज उठाउँदै बोल्दै हिँड्दै गर्नुभएको छ त, उहाँ त फरार अभियुक्त होइन नि त। खै त नेपालको संविधानभन्दा त माथि कोही पनि छैन। खगेन्द्र सुनार होस् अथवा एबिसिडी जो कोहीलाई पनि कानुनको दायरामा ल्याएर तत्कालै कारवाही गर्नु पऱ्यो नि त, उहाँले गल्ती गरेको भए। खै त सरकार मौन बसेको छ, उहाँ त हिँडिराख्नु भएको छ। त्यस्तो तपाईँको फरार अभियुक्त तपाईँको आफ्नो देश स्वदेश छोडेर विदेश त लुक्न जानुभएको छैन पक्कै पनि।
खगेन्द्र सुनारमाथि नियोजित षड्यन्त्र भइरह,
हो, त्यस भएको कारणले त उहाँप्रति एकदमै अन्याय भएको छ। खगेन्द्र सुनार मात्रै होइन, 60 लाख दलितलाई तपाईँको अन्याय भएको छ, अत्याचार गरेको छन्। अनि त्यसको विरुद्धमा अब लाखौँ युवाहरू, दलितका युवाहरू उठ्नेछन्, जेनजी युवाहरू उठ्नेछन्, किनभने यो खगेन्द्र सुनारलाई मात्र अन्याय गरेको होइन।
तर आवाज त सुनिएन नि। हेर्नु, खगेन्द्र सुनारको।